जय शम्भु। आजको भिडियोमा हामी जन्म कुण्डली हेरेर कसरी फलादेश गर्ने भन्ने विषयमा कुरा गर्नेछौँ। हामीले यो ज्योतिष ज्ञानको विषयमा भिडियोको पार्ट 1 देखि सिक्दै आउँदै आउँदा अब हामी फलादेश गर्ने लेभलसम्म आइसक्यौँ। तपाईहरूले फलादेश गरेर सही रिजल्ट थाहा पाउनको लागि चाहिँ योभन्दा अगाडिको पार्टमा भएको सबै कुराहरू सिकेको हुनुपर्छ, त्यो सबै कुराहरू जानेको हुनुपर्छ, अनि मात्र फलादेश गर्न सकिन्छ। यदि तपाईहरूको अगाडिको कुराहरू छुटेको छ भने प्रत्येक दिनमा एउटा दुईटा भिडियो गर्दै पार्ट 1 देखि योभन्दा अगाडिको पार्टसम्म सबै भिडियो हेर्नुहोला। जन्म कुण्डलीको फलादेश गर्न पहिला हामीले कुण्डलीको भाव अथवा त्यो कोठा हेर्छौँ। यदि धन सम्पत्ति सम्बन्धी फल गर्न लागेको भने दोस्रो कोठा हेर्छौँ, हैन, सन्तानसँग सम्बन्धित फल गर्न लागेको भने पाँचौँ कोठा हेर्छौँ र त्यसलाई चाहिँ हामी भाव भन्छौँ। त्यो प्रत्येक कोठा भनेको एउटा कुण्डलीको एउटा भाव हो। हामीले फलादेश गर्न सबभन्दा पहिला त्यो भाव हेर्नुपर्छ। अनि त्यसपछि दोस्रोमा हामीले भावको स्वामी, त्यसको स्वामी ग्रह, जस्तै प्रत्येक कुण्डलीको भावमा एउटा राशि हुन्छ, त्यो राशिको स्वामी चाहिँ कुन हो, त्यो भावको स्वामी त्यही हुन्छ। त्यसपछि हामीले भावको स्वामी अथवा भावेश हेर्छौँ। अनि त्यसपछि कारक ग्रह हेर्छौँ। जस्तै प्रत्येक भावको एउटा कारक ग्रह हुन्छ। जस्तै लग्न भावको कारक सूर्य हो भने धन सम्पत्ति भावको कारक बृहस्पति हो। हामीले भाव, भावेश अनि त्यसपछि कारक हेर्छौँ। यसरी विभिन्न कुराहरू हेर्नुपर्ने हुन्छ। सुरुमा हामी भावबाट सुरु गर्दैछौँ। आजको भिडियोमा हामीले भावसँग सम्बन्धित जानकारी लिन्छौँ। जन्म कुण्डलीको कुनै पनि भाव कसरी बलियो हुन्छ, कसरी राम्रो फल दिन सक्षम हुन्छ भन्ने कुरा चाहिँ हामीले आजको भिडियोमा गर्नेछौँ। त्यसको लागि मैले यसरी भनेर भन्दा पनि तपाईहरूलाई कुण्डली देखाएर बताएँ भने त्यो उपयुक्त हुन्छ। त्यो भएर हामीले उदाहरणको लागि एउटा कुण्डलीमा जाँदैछौँ। यहाँनिर तपाईहरू एउटा कुम्भ लग्नको कुण्डली हेर्न सक्नुहुन्छ। भाव भनेको चाहिँ यो कुण्डलीको प्रत्येक कोठालाई हामीले एउटा भाव भन्छौँ। जस्तै यो तन भाव भयो, यो धन भाव भयो, हैन, अब त्यसै यो पराक्रम भाव भयो। यसरी प्रत्येक भावमा चाहिँ एउटा नम्बर लेखिएको हुन्छ। यहाँ 11 लेखेको छ, यो 11 भनेको कुम्भ राशि हो। अब कुम्भ राशिको स्वामी भनेको शनि हो। त्यसै गरी यो दोस्रो कोठामा 12 लेखिएको छ, 12 नम्बरको मीन राशि हो। कुनै पनि भाव बलियो हुनको लागि एउटा पहिलो नियम के छ भने त्यो भावको स्वामी चाहिँ त्यही कोठामा भयो भने त्यो भाव बलियो हुन्छ। जस्तै यो 11 नम्बरको राशि कुन हो? कुम्भ। यदि कुम्भको स्वामी शनि यदि यही घरमा बसेको भए यो भाव बलियो हुन्थ्यो, तर शनि यहाँ छैन। यहाँको शनि कहाँ गएर बसेको छ भन्दा अब तपाईँले हेर्नुभयो भने शनि यहाँनिर पराक्रमको भावमा गएर बसेको छ। भनेपछि त्यो कारणले भाव बलियो हुने एउटा मात्र कारण हुँदैन। पहिलो कारण चाहिँ त्यो भावको स्वामी त्यही घरमा अथवा त्यही कोठामा बस्यो भने बलियो हुन्थ्यो। अरू अरू कारण पनि छ, त्यो हामी हेर्दै जान्छौँ। त्यसै गरी तपाईँको यहाँनिर दोस्रो नम्बर कोठामा कुन राशि परेको छ? मीन राशि। अब मीनको स्वामी बृहस्पति हो, बृहस्पति यही कोठामा छ भनेपछि यो भाव बलियो भयो। बलियो भएको भावलाई हामीले टिक लाउँदै गयौँ। यो भावमा हामीले पहिलो नियमअनुसार पहिलो कोठाको भाव बलियो भएको छैन, यसलाई हामीले ठिक र बेठिक चिन्ह लगाएको छैनौँ। त्यसै गरी यो तेस्रो पराक्रमको भाव। अब तपाईँलाई पराक्रमको भावमा चाहिँ 1 लेखिएको छ, यसको राशि मेष हो, मेषको स्वामी मङ्गल। यहाँनिर मङ्गल नभएको हुनाले यसलाई पनि हामीले अहिले बलियो मानिनौँ, ठिक लगाउँदैनौँ। अरू अरू नियम पनि छ, यसको म तपाईँलाई 6-7 वटा नियम भन्छु। पहिलो नियम अनुसार चाहिँ यो बलियो भएन। अब त्यसै गरी तपाईँको अब हामीले प्रत्येक भावमा ग्रह त्यसकै त्यो राशिकै स्वामी ग्रह बसेको हुनुपर्छ भने यहाँ ग्रह नबसे यसमा हेर्नै परेन। शुक्र बसे भए यो बलियो हुन्थ्यो, किनभने 2 नम्बरको राशि वृष हो, त्यसको स्वामी शुक्र हो। यहाँनिर 3 नम्बरको राशि मिथुन हो, मिथुनको स्वामी बुध हो, तर यहाँ मङ्गल बसेको छ भनेपछि यो पनि बलियो भएन पहिलो नियमअनुसार। अर्को यहाँ 4 नम्बरको राशि कर्कट हो, कर्कटको स्वामी चन्द्रमा, यहाँ चन्द्रमा बसेको छैन भनेपछि यहाँ पनि भएन। 5 नम्बरको राशि सिंह हो, सिंहको स्वामी सूर्य, यहाँ सूर्य बसेको छैन, यो पनि भएन। अब हामीले यो कुण्डलीमा पहिलो नियमअनुसार चाहिँ यो धनको भाव मात्र बलियो भयो, दोस्रो भाव बलियो भयो। अब यो दोस्रो भाव बलियो भएपछि यसबाट हामीले धन हेर्छौँ, हैन, बोली हेर्छौँ, खानेकुरा हेर्छौँ, भनेपछि त्यो कुरामा चाहिँ यहाँ राम्रो फल प्राप्त हुन्छ भनेर भन्न सकिन्छ। अब हामीले पहिलो नियम मात्र त होइन, यसको धेरैवटा नियम हुन्छ। दोस्रो नियम के छ भने यदि भावेशले त्यो भावलाई देखिएको छ भने पनि त्यो बलियो हुन्छ भनेको छ। दृष्टि, मैले तपाईँहरूलाई ग्रहको दृष्टि अगाडिको भिडियोमा भनिसकेको छु। प्रत्येक ग्रहको सातौँ दृष्टि हुन्छ, हैन, आफ्नो अपोजिट घरमा देख्छ। त्योभन्दा बाहेक मङ्गलले चौथो र आठौँ दृष्टि राख्छ, बृहस्पतिले पाँचौँ र नौौँ दृष्टि राख्छ भने शनिले सातौँको साथसाथै तेस्रो र दशम दृष्टि पनि राख्छ। अब राहु र केतुको हामीले धेरै कुरा गर्दैनौँ, तर राहु र केतुले पनि आफ्नो सातौँ शयन 5औं र 9औं दृष्टि पनि राख्छन्। यहाँनिर हाम्रो दृष्टि राख्ने, आफ्नो भावमा दृष्टि राख्ने ग्रह कुन छ? सुरुमा त चन्द्रमा हेरौँ, चन्द्रमाको एउटा मात्र दृष्टि हो हैन, सातौं दृष्टि चन्द्रमाले यो अपोजिटको भागमा हेऱ्यो, यहाँनिर चन्द्रमाको 4 ग्रह छैन भनेपछि यो नियमअनुसार पनि यो बलियो भएन। त्यसै गरी मङ्गलको कुन कुन दृष्टि हुन्छ भन्यौँ हामीले, चौथो दृष्टि हुन्छ भनेपछि यो 1 2 3 4, चौथोमा मङ्गलको राशि भएन। अब सातौं दृष्टि यहाँ अपोजिट घरमा हुन्छ, यहाँ पनि मङ्गलको राशि छैन। 8 9 10, दसौँमा पनि मङ्गलको राशि छैन भनेपछि मङ्गलको दृष्टिले पनि मङ्गलको आफ्नो भावलाई बलियो बनाउन सकेन। अब अर्को हामीले शनिको हेरौँ, पहिलो त शनिको तेस्रो दृष्टि हुन्छ, यहाँबाट 1 2 3 यहाँनिर शनिको राशि छैन भनेपछि अर्को सातौं दृष्टि अपोजिट घरमा, यहाँनिर पनि शनिको राशि छैन, यहाँ शुक्रको राशि पर्यो। अर्को दसौँ 8 9 10, अब दशम घरमा चाहिँ यहाँ चाहिँ शनिको दृष्टि पर्यो र यो 10 नम्बरको राशि मकर हो, मकरको स्वामी शनि हो भनेपछि दृष्टिको कारणले गर्दा यो भाव पनि बलियो भयो, किनभने यसको स्वामीको यहाँ दृष्टि छ, शनिको दशम दृष्टि पनि हुन्छ, त्यो भएर यहाँ दृष्टि छ। अब दोस्रो नियमअनुसार पनि यो घर बलियो भयो। अब हामीले बृहस्पतिको हेऱ्यौँ भने बृहस्पतिको पाँचौँ दृष्टि यो घरमा पर्छ, जहाँ 4 लेखा छ, यो बृहस्पतिको ग्रह होइन। अब बृहस्पतिको अर्को सातौँ दृष्टि यो 6 लेखेको ठाउँमा पर्छ, यो पनि बृहस्पतिको ग्रह होइन। अब अर्को बृहस्पतिको नौँ दृष्टि यहाँ 8 9 दृष्टि यो 8 लेखेको घरमा पर्यो, यो पनि बृहस्पति ग्रह होइन, बृहस्पतिको कारणले पनि दृष्टिले पनि यो मात्र एउटा मजबुत भयो। स्वयं आफ्नै ग्रह बसेको कारणले दोस्रो घर बलियो भयो र दृष्टिको कारणले गर्दा 12औं घर बलियो भयो। चन्द्रमा चाहिँ 2 नम्बरको राशि वृषमा उच्च आउने हो भनेपछि यो चन्द्रमा उच्चमा बसेन, बृहस्पतिले यो भाव बलियो बनाइसकेको छ। बृहस्पति उच्च हो भने 4मा हो कर्कटमा, अब यो त्यही पनि बलियो भाव भइसक्यो। त्यसै गरी शनि उच्च हो भने 7मा हो तुलामा, यहाँ 1मा बसेको छ, उच्च भएन। मङ्गल उच्च हो भने 10मा हो, मङ्गल 3मा बसेको छ, उच्च भएन। शुक्र उच्च हो भने 12मा हो, अब यहाँ शुक्र 4मा बसेको छ, उच्च भएन। सूर्य उच्च हो भने 5मा हो, यो पनि सूर्य पनि उच्च भएन। बुध उच्च हो भने 6मा हो भनेपछि बुध पनि उच्च भएन। भनेपछि यहाँ उच्च भएको कारणले गर्दा कुनै पनि घर बलियो भएको छैन। यदि यो 5 नम्बरमा चाहिँ बुधको साटो यहाँ सूर्य बस्यो भए यो उच्च भएको कारणले यो घर बलियो हुन्थ्यो। यदि बुध यो 6 नम्बर लेखेको ठाउँमा आएर बसेको भए यो उच्च हुन्थ्यो, तर यहाँ बुध बसेको छैन भनेपछि उच्चको कारणले यहाँ कुनै पनि घर बलियो भएन। अर्को भाव बलियो हुने कारण भनेको भाव शुभ कर्तरीमा भयो भने त्यो भाव बलियो हुन्छ। शुभ कर्तरीमा हुनु भनेको त्यो भावको नेक्स्ट दुईटा कोठामा चाहिँ शुभ ग्रह हुनु हो। हामीले बृहस्पति र शुक्रलाई चाहिँ निसन्देह शुभ ग्रह मान्छौँ। अब हामीले शुभ मान्नको लागि बुध पनि एक्लै बसेको छ भने त्यसलाई शुभ मान्न सक्छौँ, एक्लै अथवा शुभ ग्रहसँग बसेको छ भने। अनि अर्को चन्द्रमा यदि पूर्णिमाको नजिकको छ भने त्यसलाई हामीले शुभ मान्छौँ। अब यहाँ हेर्नु शुभ कर्तरीको कारणले भएको छ त, त्यसको लागि चाहिँ हामीले बृहस्पति र शुक्र एउटा घरको ग्यापमा बस्नु पर्थ्यो। बृहस्पति यहाँ बसेको छ, शुक्र यहाँ बसेको छ, भएन भनेपछि शुभ कर्तरी यहाँ भएन। कस्तो स्थितिमा शुभ कर्तरी हुन्छ भनेर भन्ने हो भने जस्तै यो 7 नम्बर कोठा खाली छ र यतापट्टि चाहिँ यदि शुक्र बस्यो, यहाँ शुक्र बसेको भए होइन, अनि त्यसपछि यतापट्टि चाहिँ गुरु बसेको भए यसलाई हामीले बलियो भाव भन्थ्यौँ। तर यहाँ यस्तो स्थिति छैन, त्यो भएर शुभ कर्तरीको कारणले पनि बलियो भएन। यहाँ दुईटा कारणले दुईटा घर अहिलेसम्म मात्र बलियो भएको छ। एउटा चाहिँ यो बृहस्पति स्वगृही भएको कारणले गर्दा, एउटा शनिको चाहिँ आफ्नो घरमा दृष्टि परेको कारणले गर्दा। अब जुन अघि हामीले भन्यौँ चाडा नियम, त्यो चाहिँ निसन्देह त्यो भावलाई एकदमै बलियो बनाउने, मजबुत बनाउने कारणहरू हो भने अरू पनि केही कारणहरू छन्, त्यो चाहिँ एकदमै निसन्देह होइन, 100% होइन, तर त्यसले पनि भावलाई मजबुत चाहिँ बनाउँछ। जस्तै अर्को नियम भावलाई मजबुत बनाउने, तर अघिको पहिलो भनेको चाडा नियम जति होइन, त्यो चाहिँ के छ भने कुनै पनि घरमा शुभ ग्रह बसेको छ भने त्यो घर पनि बलियो हुन्छ। हामीले के भनेको थियौँ भने शुभ ग्रह बसेको चाहिँ बलियो हुन्छ भनेको थियौँ। अब यो घरमा हेर्नु त आम्दानीको घरमा यहाँ बुध मात्र बसेको छ, बुध एक्लै बस्यो अथवा शुभ ग्रहसँग बस्यो भने बलियो हुन्छ। अब यसलाई हामीले सुरुमा भनेको चाडा नियम अथवा उच्चमा भएर बसेको, स्वगृही ग्रह बसेको, शुभ कर्तरीमा परेको र दृष्टि परेको जति चाहिँ होइन, तर कुनै पनि भावमा शुभ ग्रह बस्छ भने त्योभन्दा अलिक कम लेभलको तर बलियो नै हुन्छ भनेर हामीले मान्न सक्छौँ। त्यसै गरी यहाँ अर्को कुन बलियो हुने भयो भने त शनि चाहिँ यहाँ स्वगृही भएर बसेको छ, यो भाव बलियो हुन्छ। अब शनिले चाहिँ दुःखको कारक, दुःखको भावमा स्वगृही भएर बस्यो भने अब यसले दुःखलाई कम गर्छ अथवा सुख दिन्छ भन्न खोजेको, शनिको चाहिँ उल्टो फल हुन्छ।
यदि कुनै पनि भावमा शुभ ग्रहको राशि भयो भने त्यो भाव बलियो हुन्छ। त्यो चाहिँ तत्कालिक रूपमा पनि नैसर्गिक रूपमा पनि शुभ ग्रह हुनु पर्यो। जस्तै तत्कालिक र नैसर्गिक शुभ ग्रह कसरी हुन्छ त्यो मैले अगाडिको भिडियोमा बताइसकेको छु। अर्को पनि भावलाई बलियो बनाउने कारण भनेको कुनै पनि भावमा शुभ ग्रहको दृष्टि छ भने त्यो बेला पनि भाव बलियो हुन्छ। त्यो शुभ ग्रह चाहिँ तत्कालिक र नैसर्गिक दुईटै तरिकाले शुभ हुनुपर्छ। नैसर्गिक रूपमा शुभ छ तर तत्कालिक रूपमा शुभ छैन भने त्यस्तो ग्रहको दृष्टिले चाहिँ त्यो भावलाई बलियो बनाउन सक्दैन। हामीले आजको भिडियोमा के सिक्यौँ भने प्रत्येक भावहरू चाहिँ कसरी बलियो हुन्छ, त्यसले कसरी फल दिन्छ भन्ने कुरा चाहिँ बुझ्यौँ। हामीले अर्को भिडियोमा अब भावहरू चाहिँ कसरी कमजोर हुन्छ अथवा नराम्रो फल दिन्छ भन्ने कुरा गर्नेछौँ। त्यसपछि हामीले भावेशको कुरा गर्नेछौँ हैन, अनि त्यसपछि हामी कारकको कुरा गर्नेछौँ। बिस्तारै तपाईहरुले यो कुरा चाहिँ process wise, video wise, series wise सिक्दै जानुहुन्छ। भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने थप जानकारीको लागि, थप सिक्नको लागि च्यानल सब्स्क्राइब गर्नुहोला। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरु स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरु सबैमा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।